एक बोरा पनि नउचालेको मान्छेले दुई बोरा पनि बोचाले, एक बोरा सिमेन्ट नबोक्ने मान्छेले दुई बोरा पनि बोके। यो त यथार्थ।
हजुर।
भोलि चाहिँ मेयर साहबले अघि भन्नुभएको छ, कोकाको पाइपलाई चाहिँ ग्राउन्डमा।
जग्गाको विवादले गर्दाखेरि त्यो जग्गालाई चाहिँ यहाँको पानीले असर गर्छ। खानु चिसो पानी अथवा त्यहीँ छेउमा ल्याएर ल दही खानुहोस् दही भनेर ल्याइदिँदाखेरि चाहिँ कस्तो आनन्द हुन्छ। त्यति त्यो फिल।
हो।
नमस्कार।
दाजु, अब धरान 10 को नारायणपथको ड्रेन निकै चुनौतीका बावजुद सकिएको छ आज, होइन?
हजुर, आजदेखि ड्रेन काम सकिएको छ। धेरै चुनौतीहरू आए, धेरै चाहिँ अवरोधहरू आए र अहिले धरानमा राम्रो काम गर्नुको लागि धेरै ठाउँमा अवरोध आइरहेको छन्।
हजुर हजुर।
अब खै के गर्ने हो भने धराने जनताले यसको मूल्याङ्कन गरेकै होला। र म के भन्न चाहन्छु भने राम्रो काम जसले गर्छ राम्रो काम गर्नेलाई साथ सपोर्ट गर्नुहोला, नराम्रो काम गर्नेलाई जहिले पनि औँलाइरहनु होला, उहाँलाई सुध्रिने मौका दिनुहोला।
हजुर।
म यो भन्न चाहन्छु। आज 16 दिनको दिनमा यो चाहिँ हाम्रो काम सकियो, खुसी लागेको छ।
हजुर हजुर।
टोलवासीहरू पनि खुसी हुनुहुन्छ, हामी सम्पूर्ण खुसी छौँ। र हामीले गरेको कुराहरू मैले धेरै अभिव्यक्ति दिइरहनु भन्दा पनि आफूले गरेको काम अरूले भन्ने हो, हामीले गरेको काम अरूले मूल्याङ्कन गर्ने हो।
हो हो
अब मैले गरेको काम मैले नै भने भने चाहिँ त्यो चाहिँ अलिकति अर्कै, त्यसलाई अर्कै टाइप भन्छ।
हो।
त्यस कारणले म हामीले गरेको कामको चाहिँ वर्णन गर्न चाहिनँ।
हजुर।
तमाम दर्शक श्रोतामा हाम्रो मिडियाका साथीहरूले पुऱ्याइदिनु भएको छ, उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। तर यो सबै हामी सफल भएको सम्पूर्ण श्रमदाताज्यू, दाताज्यू, मिडियाकर्मी, विभिन्न आफ्नो के अरे ठाउँबाट सहयोग गर्ने सम्पूर्णको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएको हामीले महसुस गरेका छौँ।
दिनेश दाई, जस्तै अब यो लगभग कति मिटर, 296 नारायणपथको ड्रेन स्वस्तिकाको जोडेर चाहिँ 300 कति 48 होइन त, 348 मिटरको रेडी भएर अब नारायणपथवासीलाई उपहार स्वरूप तपाईँहरूले दिनुभएको छ श्रमदाताहरू, होइन?
हजुर हजुर हजुर, 48, 348, 348, हजुर हजुर।
यहाँ स्थानीयले पनि ठुलो सहयोग गरेको छ, होइन?
ठुलो सहयोग स्थानीयले हेर्नुहोस्, स्थानीयले ठुलो सहयोग गर्नुभएको छ।
हजुर
हाम्रो श्रमदाताहरूलाई खानेको कुरा, खानेको चिसो, विभिन्न कुराहरू उहाँहरूले सहयोग गरिरहनु भएको छ।
हजुर
उहाँहरूले चाहिँ क्यास पनि हामीले चाहिने प्लाइवुडहरू, चाहिँ बाँसहरू, केमिकलहरू, विभिन्न कुराहरू किन्नुमा उहाँहरूले क्यास पनि सहयोग गर्नुभएको थियो।
हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोग नभएको भए हामी सफल हुने थिएनौँ। त्यस कारणले गर्दा हाम्रो यो नारायण पथवासीलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
हजुर।
तपाईँहरूले गर्नुभएको सहयोग अपहार्य छ।
जस्तै दिनेश दाई, हजुर दिनेश दाई, जस्तै अब तपाईँले त श्रमदाताहरूको अगुवाई गर्नुहुन्छ, होइन?
हजुर
सबै श्रमदाताहरूलाई समेट्ने, बोलाउने, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तपाईँहरूले अगुवाई गर्नुहुन्छ।
हजुर हजुर हजुर।
श्रमदाताहरू चाहिँ अब यहाँ जो नारायणपथको यस्तो तातो घाममा काम गरिराख्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो तपाईँले पाउनु भएको छ?
उहाँहरूले चाहिँ अब राम्रै भन्छन्, तर काम अलिक सिस्टमले भएन भन्ने सबैको जनगुनासो छ।
हजुर।
कोही नाच्ने, कोही काम गर्ने, कोही एबिसी कुराहरू भन्छन्।
हजुर।
अब त्यस्तो कुराहरू भइरहेको छ। पनि हामीमा हामीमै कमी कमजोरी भएको कारणले गर्दा होला। बसौँ भनेपछि सबै बस्ने, गाउँ गाउँ भनेपछि गाउँ हुने, रमाउँ भन्दा सबै रमाउने, नाचौँ भन्दा सबै रमाउने, नाच्ने खालको हुनुपर्छ भन्छन् केही श्रमदाताज्यूहरूले।
रमाउ भन्दा सबै रमाउने। हजुर।
कोही श्रमदाताहरूले चाहिँ ठिकै छ, गाउँदै गर्ने, काम गर्नेले गर्दै गर्ने, नगर्ने यसो फोटो खिचेर पनि जाने भन्ने छ। त्यसमा पनि हामीले अन्यथा त लिएको छैनौँ। तर त्यो गुनासो चाहिँ श्रमदाताभित्रै भएको कारणले गर्दाखेरि सबैले मिलेर जानुपर्छ भन्ने, सबैले एकसाथ गर्नुपर्छ, गऱ्यो भने मऱ्यो भने एकसाथ मर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो।
यो लगभग 16 दिनमा नि अनुमानित कति श्रमदाताहरूले यहाँ काम गर्यो होला हजुरको अनुमानमा?
है। अब त्यसको त खास थुप्रै गर्नुभयो होला, लेखाजोखा 30-35 हजार भन्दा माथि नै पुग्यो होला।
लेखाजोखा छैन, माथि नै पुग्यो 16 दिनमा।
हजुर हजुर, 1500 35 हजारभन्दा माथि नै पुग्यो त्यो। हामीले नम्बर लेखेनौँ, तर यो 16 दिनमा 35-40 हजारै पुग्यो होला।
हजुर।
किनकि हामी यहाँ त्यत्रो काम गर्नु भनेको त, श्रमबाट गर्नु भनेको त मामुली छानछुने कुरा छैन।
हजुर।
चाहिँ नि सबैले देखिरहनु भएको छ। मैले के भन्नु, मैले के अभिव्यक्ति दिनु र त्यो सबैले देख्ने कुरा देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू श्रमबाटै सफल भएको छ यहाँ र मेयरहरूको साम्पाङको चाहिँ अभियान यसरी नै अघि बढेको छ र अब अघि आउने दिनमा यसरी नै हामी अघि बढ्नु।
यहाँ बनेको ड्रेन यतिका लामो चाहिँ पहिलो नै होला र यतिको नमुना ड्रेन चाहिँ।
हजुर हजुर, नमुना ड्रेन र लामो यो चाहिँ अब र त अब मैले अभिव्यक्तिको दिइरहनु भन्दाखेरि तपाईँहरूको क्यामेराले विश्वमा देखाउनु भएको छ चाहिँ नि के भन्नु, सबैभन्दा लामो अहिले धरानमा यति लामो ड्रेनै छैन होला यस्तो स्तरीय।
हजुर हजुर हजुर। स्तरीय।
तर त्यति बेला विगत हामी जति सुरु गरेका थियौँ, केही साथीहरूले, केही दलको साथीहरूले है गुणस्तरीय हुँदैन, त्यहाँ चाहिँ विभिन्न कुराहरू छैन, टेक्निकल कुराहरू हुँदैन, त्यहाँ विज्ञ मान्छे छैन भन्ने एबिसी कुरा भएको थियो। तर उहाँहरूलाई चाहिँ अब उहाँहरूले हेर्नुभयो, अहिले त सबै आफ्नो सोच विचारहरू बदली भएको मलाई लाग्छ। उहाँहरूले देखिसक्नु हामीले काम गरेको देख्नुभयो, त्यहाँदेखि उहाँहरूले पनि अहिले त्यस्तो खासै अवरोधको कुराहरू गर्नुहुन्न, खुसी लाग्छ। र हामीले मिलेरै हाम्रो धरान बनाउनुपर्छ, हामी धरानेले हाम्रो धरानलाई बनाउनुपर्छ, धरान जस्तो बनाउनुपर्छ भन्ने मेरो मान्यता पनि हो र हामी सबैको त्यो मान्यताको साथमा हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
हजुर दाजु, तपाईँको अनुभवमा तपाईँ आफै एउटा श्रमदाताको अगुवाई गरिराख्नु भएको छ, तपाईँको अनुभवमा चाहिँ नारायणपथको ड्रेन यो ह्यान्डओभर गर्न लागिराख्नु भएको छ होइन, आज सकेर यो चाहिँ श्रमदाताको तर्फबाट काम सकिएको छ, टेक्निकल कामहरू अझै बाँकी नै छन् होइन, प्राविधिक कामहरू अझै बाँकी छ होइन।
हजुर हजुर हजुर, एकदम एक्ज्याक्ट, हजुर
यो उहाँहरूलाई हस्तान्तरण गरिराख्दा तपाईँको अगुवाईमा चाहिँ श्रमदाताहरूको अगुवाई भनौँ न, को अगुवाई यो समग्रमा श्रमदाताहरूको अगुवाई गरिराख्दा तपाईँको अनुभवमा कस्तो रह्यो यो नारायणपथको काम चाहिँ?
हजुर हजुर हजुर, होइन एकदम राम्रो श्रमदाताहरूले साथ सपोर्ट गरिरहनु भयो।
हजुर हजुर
कसै कसैले घरमा एक बोरा पनि नउचालेको मान्छेले दुई बोरा पनि बोचाले, एक बोरा सिमेन्ट नबोक्ने मान्छेले दुई बोरा पनि बोके। यो त यथार्थ यहाँ थुप्रो सहयोग गर्नु भाइ बहिनीहरूले चाहिँ ठुलो काम गर्नुभएको छ, ठुलो सहयोग मिलेको छ।
हजुर हजुर हजुर।
उहाँहरू नभएको भए हाम्रो सफल पनि हुने थिएन, उहाँहरूकै कारण हामी सफल भएको र श्रमदाताहरूको ठुलो सहयोग हामीले महसुस गरेका छौँ र आउने दिनमा पनि महसुस गरिरहने एउटा हाम्रो विभिन्न अब अझै अब यो सकेपछि अर्को अर्को सके विभिन्न उमा छ, बुदामा छ।
अब यो काम गरिराख्दाखेरि सहयोगको एकदमै वर्षात पनि भएको थियो होइन, त्यसलाई म्यानेज गर्न, अब श्रमदातालाई म्यानेज गर्ने, सहयोग म्यानेज गर्ने, अनि किचन को खानाहरू चाहिँ यसरी गर्नुहोस् भनेर त्यो म्यानेज गर्न कतिको हम्मे हम्मे पऱ्यो तपाईँलाई
हजुर हजुर, होइन काम त हमेमै पर्छ, भनेको बेला कोही कुरा हुन सक्दैन।
है?
अनि फेरि यहाँ श्रमदाता पनि हामी एकै खालको छैनौँ, कोही अलिक हामी म जस्तो बुढा मान्छे छन्, उहाँलाई अलिक छिटो भोक लाग्छ, यङहरूले चाहिँ अलिक 2 बजी मेयर साहबसँगै खाउँ भन्ने हुन्छ र खानाको बारेमा चाहिँ अलिकति टाइममा खुवाइदिए हुन्थ्यो भन्ने अलिक उमेर गएको म जस्तो बुढाबुढीको चाहिँ त्यो किसिमको उहाँहरूको इच्छा छ र त्यो हामीले मिलाउँदैछौँ, मिलाउने कोसिस गर्छौँ, हामीबाट मिल्ने कुराहरू मिलाइरहेका छौँ र त्यस कारणले गर्दाखेरि हमे हमे पर्छ।
हजुर। हजुर हजुर हुन्थ्यो भन्ने हम्मे
यो मध्यस्थकर्ता भएर काम गर्नु धेरै अप्ठ्यारो हुँदो रहेछ, किनकि उहाँ तलबाट चाहिँ के अरे श्रमदाताहरूको पनि प्रेसर, फेरि माथिबाट टाउकेको पनि प्रेसर।
निकै गाह्रो नि। हजुर, प्रेसर
हजुर, टाउकेले यो भनिरहेको हुन्छ अनि त्यो कुरो फेरि श्रमदातामा किन यस्तो होइन भन्छन्। त्यस कारणले गर्दाखेरि त्यो मध्यस्थ बिचमा बसेर मध्यस्थकर्ताको काम गर्नु।
बिचमा काम गर्नु, अब फेरि आर्थिक सहयोग पनि आएको छ, त्यसको पनि हिसाब किताब राख्नै पर्यो, अर्को तनाव होइन?
हजुर हजुर हजुर, त्यो हजुर त्यो हजुर त्यो राख्नु पऱ्यो। त्यसमा अलिकति अस्तिको दिन मैले अब यहाँ अस्ति पनि भने के अरे मिस्टेक लेखेको छु, तर मेरो साहब चाहिँ त्यस्तोमा चाहिँ अवेरनेस गराइहाल्नुहुन्छ।
हजुर हजुर ए अँ हजुर
1,23,000 पैसा आएको थियो सहयोग 7 गते होला हौ, तर मैले लेखेको छु 10,23,000 लेखेको छु।
हजुर हजुर हजुर। ला राम राम राम, धेरै नै डिफ्रेन्ट।
अनि थुप्रो त्यहाँदेखि अनि मैले जस्तै मेसेज सेन्ड गरेँ त्यस्तै मलाई ब्याक कल गर्नुभयो तुरुन्तै, दिनेशजी के हो यत्रो कहाँ आयो श्रम के अरे सहयोग भनेर भन्नुभयो है।
ए तुरुन्तै अँ सहयोग अँ
सर कति आएको भन्नुभयो, 1,23,000। अनि त्यो सचाउनु सचाउनु के लेखेको भने भन्दा मैले के अरे केमा 10,23,000 लेखेको छु।
हजुर ए अँ
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। तर आजसम्म गरेकोमा मैले र त हजुरहरूलाई के भन्न चाहन्छु, 100% सही काम गर्नु खोजेको छु राम्रोसँगले।
अँ हजुर
तर अब गर्दै जाँदाखेरि कुनै बेला मिस्टेक हुन्छ, कुनै बेला गलत पनि हुन्छ। तर त्यसमा हजुरहरूको सल्लाह सुझावको अपेक्षा पनि राखेको छु। मैले कुनै बेला गलत भनिहालेँ, गलत बोलिहालेँ भने तपाईँले त्यस्तो साह्रै उ नगर्नुहोला, मलाई नै आएर चाहिँ भन्नुहोला।
अँ
जस्तै अब यो खानाको पैसाको बारेमा मैले के भन्न चाहन्छु भने अब जस्तै विभिन्न यहाँ दाताज्यूहरूले विभिन्न प्रोजेक्ट विभिन्न व्यक्तिलाई दिनुभएको छ, जस्तै कमला नानालाई दिनुभएको छ, समलालाई दिनुभएको छ, शिव नानालाई दिनुभएको छ, मलाई दिनुभएको छ। र म के अनुरोध गर्छु भने कमला दिदीलाई दिएको शिव नानालाई सोधेर भएन, कमला दिदीलाई दिएको चाहिँ कमला दिदीबाटै तपाईँले हिसाब लिनु, शिव नानालाई दिएको चाहिँ शिव नानाबाटै हिसाब लिनु पर्यो। त्यस कारणले गर्दाखेरि अब शिवलाई भन्छन् अरे सबैले हाम्रो नाम आएन भने, तपाईँको नाम भन्यो हाम्रो नाम आएन भन्छन्। अरे मैले के भने तपाईँले त्यसो नगर्नु त, तपाईँहरूले चाहिँ जसलाई पैसा दिनु छ मलाई, मैले तपाईँको नाम लिइनँ, तपाईँको नाम वाचन गर्ने मलाई भन्नु होला, अनि म त्यसको हिसाब किताब पनि मसँग खोज्नु होला, तपाईँको ठ्याक्कसँग हिसाब किताब पनि, बिल कति भयो, केमा कति खर्च भयो, केमा कति खर्च, बाँकी ब्यालेन्स कति छ।
हो।
एउटा कुरा के भन्न चाहन्छु भने हामीलाई कसैले 1 लाख रुपियाँ पैसा खुवाइहाल्नु, यो चाहिँ मासुभात श्रमदाताले बेसमारी दिनु भनेर भन्नुभयो दाताले, उहाँको भनाइ ठिक छ। तर त्यो दिन खुवाउने दिन 50जना मान्छे आयो भने, 60जना मान्छे आयो भने 1 लाख रुपियाँ खुवाएर हुँदैन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
हुँदैन।
र तर कतिपय श्रमदाताहरूको कुरा चाहिँ के हुन्छ भने होइन यत्रो पैसा आएको खोइ भन्यो भने त्यो चाहिँ तपाईँहरूले सरी नभन्नु होला। हामीले हाम्रो यो चाहिँ श्रम भन्ने अभ्यास हाम्रो अगाडि बढिरहन्छ, अब
हो, निरन्तर चल्ने कुरा हो नि त होइन?
निरन्तर चल्ने कुरा। तर भोलि दाताले पैसा दिन्छन् दिँदैनन् भन्ने कुरा हो।
हजुर। हो।
त्यस कारणले गर्दा हामी एउटा अमेरिकाबाट एउटा कुरा के आयो भने पर्सनली फोन गरेर गर्नुभयो मेरो उमा के अरे वाट्सएपमा, उहाँले के भन्नुभयो भने दाताले दिएको पैसा त्यसो गरेर हुँदैन, सल्लाह दिनुभयो। तपाईँहरूको के अरे श्रमदाताहरू त पिकनिक खानु गएको कि पार्टी खानु गएको जस्तो आइटम, ए हो सुँगुरको मासु नखानेलाई कुखुराको मासु, कुखुराको मासु नखानेलाई मटर पनिर, मटर पनिर नखाने च्याउ, च्याउ नखानेलाई अर्को के थियो हुन्छ, कोही कोही बेला बनायो होला, तर त्यसरी खाने होइन।
ए हजुर। हो हो।
तपाईँहरूले दाल भात तरकारी मासु बनाएर खानुहोस्, इनफ छ।
हो। हो।
श्रमदाता अगाडि चाहिँ दिनुपर्छ, तर कस्तो राम्रो दियो के हुनुपर्छ भन्ने श्रमदाता कहिले हुँदैन भनेर उहाँले भन्नुभयो।
हो।
यसो सम्झी हो पनि। अनि मेयर साहबले पनि भन्नुभयो, उहाँलाई पनि फोन आएर होला, उहाँले पनि भन्नुभयो पैसा यसरी खर्च गरेको कुराहरू आउँदैछ, त्यसका मिनिमाइज गर्नु।
हो पनि।
हामी दिनैपछि मासु खुवाउँछौँ, यसको अर्थ रहँदैन मलाई चाहिँ लाग्छ।
हो। हो। हजुर।
म पनि त्यस्तो सम्पन्न परिवार, हामी कोही पनि नेपालीहरू त्यस्तै साह्रो सम्पन्न परिवारको छैनौँ जस्तो लाग्छ। जहाँ कि दिनैपछि म सलाद खाने, दिनैपछि मासु खाने छैनौँ। हामीले त्यो कुराहरूमा चाहिँ अलिकति गर्नु भने युएसएबाट एउटा भाइले, हजुर भट्टराईले भनेर भन्नुभयो, एकदम मलाई चाहिँ मनमा गयो र मैले हाम्रो दिदी कमला दिदी, समला बहिनी, शिव बहिनीलाई भनिसकेको छु, अब त्यसरी चल्नुपर्छ, सधैँभर मासु खाएर भएन।
युएसएबाट आएको थियो कुरा। ए हजुर।
यो पैसा हामी राखिराख्यौँ भने त हाम्रो श्रम चलिरहन्छ, त्यसमा काम दियो नि त।
सही हो।
भोलि श्रमदाताले नदिएला नि त्यति बेला के गर्ने, हामी उठाएर दिने, खाँदा चाहिँ भालु खुवाइदिने, जे पाए त्यही, कमसेकम त्यसले बचाएर खुवाउँ,
हो। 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 जस बचाएर चाहिँ अरू बेलालाई पनि पुग्ने गरिकन चाहिँ राख्नु पर्यो, मिनिमाइज गर्दै होइन भन्ने कुरा हो होइन यहाँहरूको कुरा, त्यो पनि राम्रो कुरा हो।
राखौँ, हजुर मिनिमाइज हो। यस यस हजुर हजुर राम्रो कुरा
अब श्रमदाताहरूले श्रम गर्नुहुन्छ आफ्नो स्वइच्छाले, खाना दिनुपर्छ, तर अब फ्याँकिन्जल होइन, रोजी छोडी पनि गर्नु भएन भन्ने कुरा होइन।
हो। हजुर हो, त्यो पनि कुरा गर्नुभएको छ, त्यो लेख्नु भएको छ। श्रम अभियान चलाउँदाखेरि हामी त्यस्तो कुराहरूमा सचिनुपर्छ भन्छु। सम्पूर्ण मलाई साथ दिइरहनु हुनेछ, यो अब मलाई अहिलेसम्म साथ दिइरहनु भएको छ र भोलि पनि दिनुहुन्छ भन्ने उहाँहरूले यो कुराहरूमा अलिकति सोचिदिनु होला पनि मेरो अनुरोध छ बहिनीहरूलाई।
हो। हजुर।
विशेष गरेर कमला दिदीलाई मैले भनिसकिहालेको छु, हामीले गऱ्यौँ भने भोलि त्यो लथालिङ्गै खुवाएर धेरै खुवाएर मासु बाल्टीभरि हुन्छ भन्छन्, त्यसो नगरौँ, कम्ती कम्ती दिउँ, बरु थोरै दिउँ।
हो।
मान्छेलाई अब चाहिँ दियो भने त 200 केजी पनि खाइन्छ, त्यो त्यति खान्छ नि त, राम्रो मासु खाने अरू सब खाइन्छ। त्यस कारण त्यस्तो नहोस् भन्ने मेरो अनुरोध पनि छ।
हो।
यहाँ हाम्रो समूहलाई मैले भनिसकेको छु र अबदेखि पहिला जस्तो हुन सक्दैन जस्तो तपाईँहरूले एउटा भन्नुभएको छ, त्यो कुराहरू हामी साँच्ची नै सुधार्नेछौँ यहाँहरूप्रति।
फेरि श्रमदाताहरू मासु भातै खानको लागि भनेर त आउँदैन नि त होइन, होइन बुझाइ त त्यो पनि होइन दाइ।
हजुर हो, तपाईँको भनाइ र मेयर साहबको भनाइ एउटै थियो, यही हो।
हजुर। हो होइन।
श्रमदाताले चाहिँ म त कोही कोही बेला भन्छु नि त, अनि मासु भात बहिनीहरूले भन्छन् मासु भात चाहिँ दिनुपर्छ हौ भनेर, मैले भने एक दिन नदिनु भन्नु।
हो।
अनि फेरि त्यहाँ उता मेयर साहबलाई भन्नु पऱ्यो मासु भातै खुवाउँ भन्दैछन् भन्दाखेरि मासु को श्रमदाताले तपाईँसँग मासु भात खान्छु आउँछु, खानुको लागि आउँछु भने भनौँ, मलाई भनोस् भन्नु, होसले भन्दैन।
हो। खानु चाहिँ अँ अँ
त्यस कारणले गर्दाखेरि अलिक मध्यस्थ गर्दा गर्दा गर्नु अप्ठ्यारो, त्यस कारणले गर्दाखेरि यो कुराहरूमा हामी अब सुधारिँदै जानेछौँ।
अँ सुधारिनुपर्छ।
हामी चाहिँ यसलाई चाहिँ लामबद्ध बनाउनेछौँ।
हो हो हो, हजुर हजुर, ठिक छ।
त्यस कारणले यहाँहरूप्रति मेरो चाहिँ विनम्र अनुरोध छ, हामी सुध्रिनेछौँ।
अब दाईको कुरामा पनि खानालाई पनि व्यवस्थापन गर्दै व्यवस्थित हुँदै चाहिँ जानुपर्छ भन्ने कुरा छ।
हजुर हजुर हजुर।
र अब भोलिको श्रमदान कहाँ हुन्छ दाई? शनिबार?
भोलि चाहिँ मेयर साहबले अघि भन्नुभएको छ, कोकाको पाइपलाई चाहिँ ग्राउन्डमा पुर्नुको लागि हाम्रो भोलि श्रमदान हुन्छ त्यो भन्नुभएको छ।
हजुर। ए
र मैले केही सामानहरू त्यो औजारहरू तयार गरेको छु। अब भोलि बाँकी भोलि बिहानै गाडीमा लोड गरेर लाने उहाँले भनिसक्नुभएको छ। तर होइन, त्यो कहाँ ठाउँ भन्ने भन्नुभएको छैन, अब भोलि भरे भन्नुहुन्छ होला।
कोका मुहानमै जाने हो? ए हजुर। ए भनेपछि भोलि चाहिँ श्रमदान कोकामा हुनेछ।
हजुर हजुर, कोकामा हुन्छ भोलिको हाम्रो श्रमबारको श्रमदान चाहिँ कोकामा हुन्छ।
ल
तमाम धरानेलाई चुला निम्तो छ, आइदिनु होला श्रममा।
हजुर।
र हाम्रो चाहिँ कति आफ्नो नानीको, आफ्नो बाउको, आफ्नो छोराको मुख काटेर पाइप किनेर दिनुभएको छ, त्यो पाइपलाई जगेडा गर्नका लागि तपाईँहरू भोलि आएर साथ दिनुहोला भन्ने मेरो विनम्र अनुरोध छ।
जस्तै अन्त्यमा दाइ, अब यो फेरि गलत बुझाइ नहोस् होइन, नारायणपथको ड्रेन श्रमदानबाट मात्रै नभएर नगरपालिकाको पनि बजेट छ भन्ने कुरा त पनि त्यो पनि होइन, नगरपालिकाको बजेट सहितको श्रमदान चाहिँ नारायणपथमा भएको छ।
हजुर होइन होइन छ, हो हो हो, हजुर
तर भोलिको श्रमदान चाहिँ एकदमै विशुद्ध श्रमदान हुनेछ।
हजुर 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 हुँदैन, हजुर छैन।
त्यहाँ चाहिँ होइन नगरको बजेट हुँदैन होइन, स्थानीय सरकारको बजेट छैन होइन त। हुन्छ, नारायणपथ का वासीहरूलाई पनि बधाई र श्रमदाताहरूलाई पनि धेरै धेरै सलाम सहित गर्दै बिदाउँ।
धन्यवाद धन्यवाद धन्यवाद।
हस् दिनेश दाई, बधाई।
सकिएको
सकिएको भन्नुभयो।
हजुर। अब भोलि चाहिँ सामान्य श्रमदान हुन्छ। अब 15-20 जना 30 जना कति हुन्छ
र यो पानी हुत्तिएर तल गएर धनकुटे रोडमा हान्छ पनि भन्छन्, के छ त्यसको लागि नि केही तपाईँहरूले त्यस्तो बारेमा के?
त्यसको लागि नै च्याम्बर बनाउनु पर्ने अवस्था हो। च्याम्बरै बनाइन्छ होला जहाँसम्म। अब इन्जिनियर सरले के भन्नुहुन्छ त्योभन्दा माथिल्लोमै नारायण चोकमा, नारायण चोकदेखि उँधो त केही पनि छुइँदैन हामीले।
त्यो धनकुटे रोड
र त्यहाँ चाहिँ यहाँबाट टोलवासीले अथवा नारायणपथवासीले चाहिँ तल्लो बाटो पनि बनाउनुपर्छ, धनकुटे रोड निकाल्नुपर्छ भन्दा चाहिँ जग्गा नदिएको कारणले गर्दा चाहिँ हामीले नारायण चोकबाटै सुरु गर्नु पर्यो भनेर हिजो जानकारी दिनुभयो। अनि त्यहाँ चाहिँ अब जग्गाको विवादले गर्दाखेरि त्यो जग्गालाई चाहिँ यहाँको पानीले असर गर्छ, किनकि भत्काउँछ नि त, मुनिको जग्गा पानी ओह्रालै बग्ने हो, उकालो त पानी बग्दैन कहिले पनि, त्यसले गर्दाखेरि क्षति हुनसक्छ।
हो हो
त्यहाँ चाहिँ
हाम्रो चाहिँ मैले बारम्बार भन्ने गरेको छु कि बजार व्यवस्थापन छैन होइन, व्यवस्थित तरिकाले व्यवस्थित सहर बन्नु पऱ्यो कि सहर भएर। अब 10 वर्ष अगाडि 20 फुटे बाटो बनाउनु पऱ्यो, 50 वर्षको अगाडि 30 फुटे, 80 वर्ष अगाडि 40 फुटे, 100 वर्ष अगाडि 60 फुटे, यसो गर्दै गर्दै त त्यही रोडैमा सकिने हो नि त पैसा त। एकैचोटि बनाऊँ न अलि ठुलो भविष्यलाई हेरेर भन्ने हो कि मेरो चाहिँ।
हो।
र जति पनि मैले गरेको कामहरूमा छ होइन, अब यसपालि अब धेरैवटै ड्रेन बन्यो र यहाँ पनि अब यहाँ त अब हामीले काम मात्रै गऱ्यौँ, रोडको मापदण्ड त हामीले केही पनि भनेको पनि होइन। यहाँ जति पनि अब उहाँहरूले नै छुट्याउनु भएको 36 फुटे हो, 36 फुटभन्दा कम छैन कहीँ पनि। अनि 36 फुट बनायो भने अब 100-200 वर्षलाई त कन्फर्म हो नि त। 36 फुट यो ड्रेन भत्किए पनि यही ठाउँमा अर्को ड्रेन बनिने त अवस्था त रह्यो, तर माग अनुसार सार्नु चाहिँ पर्दैन, किनभने 200 वर्ष पछाडि त्यो घरहरू अब 3 तले घर 5 तले होला, 7 तले होला होइन, 10 तले अपार्टहरू बन्दै जाला। त्यसले गर्दा चाहिँ जति धेरै मान्छे अब एउटा घरको परिवारमा 5जना छ भने 5वटै कार भयो भने कहाँ कुद्नु होइन, त्यसकै लागि नै रोड व्यवस्थापन हुनु पऱ्यो नि त।
हो हो
त्यही भएर पहिल्यै सुरुमै व्यवस्थापन गरेर जानु पऱ्यो। अब जे छ अब त्यसलाई चित्त बुझाएर जानुभन्दा पनि अबको नयाँ निर्माण हुने जति पनि ट्रेनहरू बाटोहरू छ नि, त्यो चाहिँ पछि भविष्यलाई सोचेर काम गर्नु पऱ्यो। 100-200 वर्ष चाहिँ नर्मल्ली रहोस्, त्यसपछि सोचौँला न। 200 वर्ष गयो भने झन् 2-3 पुस्ता गइहाल्यो होइन, 3 पुस्ता 4 पुस्तै भेट्छ तालकै, त्यति चाहिँ टिक्ने होस् र त्यतिको बजार व्यवस्थापन गरेर अगाडि बढ्यो भने चाहिँ अलिक सन्ततिहरूले सुख पाउला कि भन्ने आशा हो।
हो हो।
सुख पाउनुपर्छ भन्ने पनि हो। बाबुआमाले त दुःख पाए पायो, अब छोरा नाति पनातिले त दुःख नपाओस् भन्ने पनि हो।
हो हो।
त्यसले गर्दा चाहिँ एकदम सोचेर काम गर्नु पर्यो, सोचेर अगाडि बढ्नु पर्यो।
अब यो हो हो
अब अहिले पनि भन्ने गरिन्छ, ड्रेन बनाउँदै गर्दाखेरि त्यहाँ एउटा एउटा घर हुन्छ होइन, यहाँ गाडी नै हिँड्दैन, किन रोड चाहियो? 20 फुटे भनेको नि 16 फुटे बनाउन, गाडी नै कुद्दैन भन्नुहुन्छ, अझ घटाउनु खोज्नुहुन्छ, जग्गा चाहिँ आफ्नो बढी निस्किदियो हुन्थ्यो भन्ने हुन्छ कि।
हो
तर त्यो पछि भत्काएर जुन संरचना आफ्नो बनाइएको हुन्छ नि, त्यो बनाइसकेको संरचना भत्काउनु चाहिँ झन् क्षति हुन्छ कि।
हो
सुरुमै ठुलो छोडिदिइहाल्ने नि, पछि लाने नै हो जाने नै हो भनेपछि ठुलो छोडिदिने। ठुलो छोड्नुभन्दा फेरि सबै जग्गै आफ्नै सबै दिने भनेको होइन। ठिक्क अब 100 वर्ष 200 वर्षलाई 200 वर्षको योजना बनाएर अगाडि बढ्ने छ भने त्यतिको ठिक्क दिने कि। तर अहिले त्यस्तो छैन, हामीमै अलिकति कमजोरी चाहिँ छ।
त्यो
तर पनि अहिले गरेको कामहरू चाहिँ त्यसरी नै गरिराखेको छ। अलिक राम्रो होस्, राम्रो टिकोस्, अब छिटो बिग्रिएर नष्ट भएर नजाओस् भन्ने चाहिँ एकदम त्यसमा चाहिँ ध्यान दिएर अगाडि बढिराखेको छ।
ए हो पक्कै हो। प्रेम सर, अब जस्तै अब पक्कै पनि यो हुनु चाहिँ बस्ती बस्नुभन्दा अगाडि टाउन प्लानिङ हुनुपर्छ भनेर त्यसै भने होइन होइन। टाउन प्लानिङ भयो भने कहाँ ड्रेन बनाउने, कतिको बनाउने, बाटो कति बनाउने भन्ने कुरा हुन्छ होइन। अब त्यो हाम्रो कमी कमजोरी भएकोले गर्दाखेरि जनताले दुःख पाइरहेका छन् होइन, जनताले दुःख पाएको छ होइन।
यो अहिले दुःख पऱ्यो कि एकदम एकदम होइन। दुःख त जग्गाको विषयमा त नि जहीँ पनि दुःख हुन्छ कि। तपाईँलाई अब लुप बाटो पो सानो हुन्छ होइन, अब मेन बाटो त ठुलै हुन्छ नि त।
हजुर हो हो,
अहिले पो गाडी कुद्दैन, भोलि पो कुद्दैन, पर्सिदेखि त कुद्छ नि त हौ।
भविष्यमा त कुद्छ नि होइन त। हो, त्यसले गर्दाखेरि ठिक छ।
त्यसले गर्दा चाहिँ भविष्यलाई हेरेर काम गर्नु पऱ्यो हामीले काम गर्दा।
हो,
अहिले क्षणिक हेरेर काम गऱ्यो भने हुँदैन, दुःख पाइन्छ।
दुःख पाइन्छ
जस्तो यहाँ पनि त खर्च त भयो नि, अब पिच बन्यो, ड्रेन बन्यो, पैसा त गयो नि, सरकारकै पैसा।
हो त नि। हो हो, गयो,
सरकारको भनेको कसको? हाम्रो पैसा होइन र, हामीले कर तिरेको पैसा।
हाम्रै पैसा हो।
यहाँ चाहिँ यस्तो छ कि बजेट बजेट भनिन्छ कि, त्यो बजेट कसैले ल्याएर लोखाउ बाबु भनेर दिएको त्यो दान होइन कि, हामीले नै तिरेको कर हो।
हो
त्यो एउटा भाँडामा जम्मा भएर फेरि सानो सानो त्यो बटुकामा पस्काएर दिने मात्रै हो कि बजेट भनेको।
हो हो हो,
त्यो बुझिँदैन कि हामीले।
सही हो।
एउटा नेपालभरिबाट एउटा भाँडामा कलेक्सन गऱ्यो, अनि फेरि बटुका त्योभन्दा नि सानो सानोमै पस्किँदै पस्किँदै जाने वडामा आइपुग्ने हो कि, पस्किँदै पस्किँदै चम्चीमै आइपुग्छ।
वडामा आउँदा त सानो चम्चामा आइपुग्छ होइन।
अनि
र अहिलेको समग्रमा भन्नुपर्दाखेरि तपाईँको नेतृत्वमा, तपाईँको प्राविधिक नेतृत्वमा भनौँ होइन, सबैको अगुवाई फरक फरक छ। कोही श्रमदाताहरूलाई अगुवाई गरिराख्नु भएको छ होइन, कोही ड्रेनको अगुवाई गरिराख्नु भएको छ, कोही खानामा अगुवाई गरिराख्नु भएको छ होइन। सबै अगुवाहरूले आफ्नो भूमिका निर्वाह गरेका छ। तपाईँको अनुभवमा यो 16 दिनको अनुभवमा कस्तो रह्यो नारायणपथको?
15 दिनको टार्गेटमा सक्छौँ भनेर भनेको थिएँ होइन, आज 16औँ दिन हो।
हजुर
16औँ दिन एक दिन चाहिँ ढिलो भइयो होइन, तर आजको काम चाहिँ थोरै पनि थियो, नत्र हिजै सकिने काम पनि हो फेरि।
हजुर
र यो काम गर्दै गर्दाखेरिको अनुभव चाहिँ पहिलो दिन, पहिलो शनिबार चाहिँ, पहिलो दिन भन्दा पनि पहिलो शनिबार चाहिँ अलिकति बगाइदियो पनि, यहाँ ठुलो खोला पनि आयो होइन।
हजुर हजुर
त्यसले चाहिँ के चाहिँ सङ्केत गर्यो भने सचेत रहनु है, भोलिको दिनमा पनि क्षति हुनसक्छ, जोगिनु है भनेर चाहिँ सङ्केत गर्यो।
हजुर
त्यसपछि हामीले आइडिया लगाएर पानी परि नै गयो, प्रकृतिसँग त सकिँदैन, सामान्य छेकथुन त गर्ने हो। त्यसको छेकथुनको व्यवस्थापन गरेर त्यो छेकथुन हुँदाखेरि चाहिँ क्षति हुँदैन है भन्नेसम्म गरेर चाहिँ हामीले छोड्दै गर्दै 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 गयौँ।
हजुर
तर हामीले त्यो जुन छेकथुन गरे अनुसार त्यति ठुलो पानी पनि आएन र यतिन्जेलसम्म त्यस्तो ठुलो पानी परेको पनि छैन। अब परिदिए चाहिँ राम्रो हुन्छ। किन राम्रो हुन्छ, यहाँ भिज्छ नि त यहाँ।
अब चाहिँ पानी चाहिन्छ ड्रेनलाई होइन। हजुर भिज्छ। भनेपछि तपाईँको अनुभवमा सुखद रह्यो सबै।
र एकदम सुखद रह्यो। अब यहाँ नारायणपथवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै माया छ। अब उहाँहरूले कतिको माया गर्नुहुन्छ त्यो उहाँहरूको मनमा छ होइन। मेरो र हाम्रो श्रमदाताको टिमबाट र हामी अब मेयर साहबसँग सँगै जोडिएको होइन मान्छे भएको हुनाले सबैको तर्फबाट, मेयर साहबको तर्फबाट, हामीहरू सम्पूर्णको तर्फबाट उहाँहरूलाई चाहिँ धेरै धेरै माया छ। यसरी नै तपाईँहरूले साथ सपोर्ट सधैँ दिइराख्नु हुन पनि अनुरोध गर्दछु, किनभने यो साथ सपोर्ट भनेको चाहिँ ऊर्जा हो कि।
हजुर।
जस्तै भोकले मान्छे मर्नु आँटिराखेको छ भने एक दाना भटमासले पनि भोक मर्छ कि। तर यहाँ त यस्तो घाम लागिरहेको छ, घाम लागिरहेको छ होइन, के भन्ने अब चिसो पनि ल्याइदिनु भएको छ, अझ आइस मगाई मगाई ल्याइदिनु भएको छ, अनि खानेकुरा त्यस्तै चाउचाउ बिस्कुट खाजा इत्यादि, र डोनेसन पनि त्यस्तै लगभग 5 लाख 5-6 लाख त डोनेसन मात्रै दिनुभयो होला होइन।
छोडिदिनु है। हो। हजुर।
अनि त्यसपछि खानाको खर्च छुट्टै, खाना खुवाउनु भयो छुट्टै, खाजा खुवाउनु भइरहेछ।
हो।
आज पनि 2-3 पटक दही बाँड्दै दिँदै हुनुहुन्थ्यो, बाँड्दै नभनौँ दिँदै हुनुहुन्थ्यो होइन।
दिँदै हुनुहुन्थ्यो। हजुर।
यसरी अब हरेक समय हरेक दिन साथ सपोर्ट गर्नुभएको छ होइन। यतिको माया सबैतिर पाइरहँ भनिन्छ, तर सबै ठाउँ कहाँ पाइन्छ र होइन, मागेर पाउने होइन नि फेरि।
त्यो सबै ठाउँ सम्भव पनि हुँदैन। हो।
यतिको साथ सपोर्ट चाहिँ अरू ठाउँ पाइन्छ जस्तो लाग्दैन।
सही हो।
अब योभन्दा साथ सपोर्ट पाइयो भने खुसी, तर पाएनौँ भने पनि दुखी चाहिँ हुँदैनौँ है हामी।
खुसी, आफ्नो कर्तव्य पुरा गर्छौँ होइन?
हामी चाहिँ देशको लागि हिँडेको मान्छे हो कि, त्यसले गर्दा अब हामी भोकैले मर्छौँ भनेर नि हिँड्दैनौँ। तर यसमा अघि भनिहालेँ नि मैले, भोक लागेको बेला एउटा भटमासको दानाले नि भोक मर्छ भन्ने जस्तै भोक मान्छे हो, भोक लागिहाल्छ नि, किन लाग्दैन र होइन।
हो हो
तिर्खा लाग्छ किन लाग्दैन, थकाइ लाग्छ किन लाग्दैन होइन।
हो
तर यो अवस्थामा चाहिँ लु तपाईँहरूलाई चिसो पानी खानु, चिसो पानी अथवा त्यहीँ छेउमा ल्याएर लु दही खानुहोस् दही भनेर ल्याइदिँदाखेरि चाहिँ कस्तो आनन्द हुन्छ।
हो हो
त्यति त्यो फिल गर्नु पऱ्यो। काम गरेर गलेको बेला चिसो दही खानु भनेर ल्याइदिनु हुँदाखेरि त्यो पिउँदाखेरि कति आनन्द हुन्छ।
हो हो कति हो आनन्द हो।
त्यो नै हो कि भगवान् भनेको, म चाहिँ त्यसरी बुझ्छु कि।
सही सही एकदम
त्यसले गर्दा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ।
अनि भनिहालेँ धेरै धेरै माया पनि छ। अब उहाँहरूले सम्झिने ठाउँमा सम्झिनुहुन्छ, माया गर्ने ठाउँमा माया गर्नुहुन्छ। सँगै यसरी अभियानमा चाहिँ जोडेर हिँड्नु पाऊँ, जोडिरहनु पाऊँ। र यतिजना अब यतिको श्रमदानबाट यति जुटिरहेछौँ नि, अझ योभन्दा बृहत् श्रमदानमा आउँ हामी, एकदम बृहत् श्रमदानले चाहिँ के गर्छ भने देश विकासमा चाहिँ एकदम टेवा पुग्छ कि।
हो हो
यदि श्रमदान हुँदैन थियो भने यो बजेटै पर्खिरहेको भए यो वर्ष पनि यत्तिकै हुन्थ्यो यो। अहिले अब यो भनेको यो त बाँकीमा बनेको ड्रेन हो नि त।
हो।
अब सबैलाई थाहा होला पनि नहोला पनि, बाँकीमा भन्नाले यो आर्थिक वर्ष 81-82 को बजेटमा त छैन। अब 82-83 को बजेटमा कम्प्लिट गर्ने गरी यो मेटेरियल ल्याएर काम गरेको हो।
ए त सम्झौता त भइसकेको हो नि त, यो त सम्झौता भएको हो नि त।
भइसकेको।
त्यसले गर्दाखेरि
अब त्यो पैसा चाहिँ अर्को आर्थिक वर्ष अब लागिहाल्यो नि त, अब अर्को महिनादेखि त त्यसपछि कम्प्लिट हुन्छ।
आउँछ।
त्यही काम भएको।
हुन्छ, हस्, धन्यवाद, thank you. साथीहरू, अब चाहिँ यहाँ आजको ड्रेनको काम सकिएर सम्पूर्ण काम सकिसक्यो र माटोहरू चाहिँ जुन यो खाल्टो भएको छ त्यो ठाउँमा चाहिँ फिल गर्ने काम भइरहेको छ र यसपछिबाट अब काम सकिन्छ।